जय मसीह। स्वागत भन्न चाहन्छु तपाईँहरू सबैजनालाई र 2022 को तपाईँहरू सबैजनालाई शुभकामना छ। 2022 तपाईँको आशिषमय, उन्नतिमय, विजयमय, सफलतामय, तपाईँको हरेक क्षेत्रमा चाहिँ परमेश्वरको हस्तक्षेप रहेको होस्। प्रियहरू, यो वर्षमा म तपाईँलाई उत्साह दिन चाहन्छु, भिजन देख्नुहोस्, दर्शन देख्नुहोस्, परमेश्वरको नजिक हुनुहोस् र अगाडि बढ्नुहोस् र तपाईँको जीवनमा हुँदै नभएका कार्यहरू तपाईँले यो वर्षमा हुनेछन् भनेर विश्वास गर्नुहोस्। जस्तो पावलले भनेका छन् कि 1 कोरिन्थी 9:26 हामी भेटाउँदछौँ कि म लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तो म मुक्का हान्दिनँ, म लक्ष्य राख्छु। आज हामीले पनि, तपाईँ र मैले पनि प्रिय मित्रहरू, हाम्रो जीवनमा एउटा विशेष उद्देश्य दिएर परमेश्वरले यस पृथ्वीमा पठाउनु भएको छ। त्यो उद्देश्य हामीले जानेर, त्यसलाई हामीले पहिचान गरेर हामी कडा मेहनतका साथमा हामी अगाडि बढ्नुपर्छ। हालेलुया। त्यही कारणले पावलले भन्छन्, हामी बाइबलमा भेटाउँदछौँ कि मैले सबै प्रेरितहरूभन्दा म तुच्छ छु, तर पनि सबैभन्दा मैले धेरै परिश्रम गरेको छु र म माथि भएको अनुग्रह मैले व्यर्थ हुन दिएको छैन भनेर पावलले लेखेको हामी भेटाउँदछौँ। तपाईँको र मेरो जीवनमा भएको अनुग्रहलाई प्रिय मित्रहरू, अबको नयाँ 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 सालमा प्रिय मित्रहरू, नयाँ वर्षमा प्रिय मित्रहरू, परमेश्वरको नजिक गएर, परमेश्वरसँग घनिष्ठ रहेर, वचन पढेर, प्रार्थना, आराधना हो, असल अगुवालाई पछ्याएर आफ्नो वरदानलाई थाहा पाएर अगाडि बढ्नुहोस् प्रिय मित्रहरू। अनि तपाईँको जीवनमा आशिषहरू, उन्नतिहरू, विजय, सफलताहरू आउन थाल्नेछन्। विशेष भिजन देख्नुहोस् र त्यो भिजनको खातिर आफूलाई मेहनत गर्नुहोस्, त्यो भिजनमा आफूलाई तिखार्नुहोस्, निखार्नुहोस् प्रिय मित्रहरू, अनि अगाडि बढेको बढेकै गर्नुहोस्। हालेलुया। त्यही कारणले गर्दाखेरिमा प्रिय मित्रहरू, बाइबलमा जानुहोस्, वचनमा जानुहोस् र आफ्नो वरदानलाई पत्ता लगाउनुहोस्। किन भन्दाखेरि परमेश्वरले तपाईँ हामी सबैलाई लागि केही न केही गर्ने वरदान दिनुभएको छ, केही न केही गर्ने एउटा गिफ्ट प्रभु येशू ख्रीष्टले त्यो दिनुभएको छ। त्यो पत्ता लगाउनुहोस्, अगाडि बढ्नुहोस्। जीवनमा एकै ठाउँमा नरोकिनुहोस् प्रिय मित्रहरू, अगाडि बढेको बढेकै, अगाडि बढेको बढेकै प्रिय मित्रहरू, हामी अगाडि बढ्नका लागि, विजय हुनका लागि हामी जन्मेका हौँ। किन भन्दाखेरि बाइबलले भन्छ, यो संसारमा भएका सबै थोकभन्दा महान परमेश्वर हामीसँग हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक एक परमेश्वर तपाईँको र मेरो साथमा हुनुहुन्छ र हरेक समस्यामाथि समाधान गर्ने शक्ति उहाँले हामीलाई दिनुहुन्छ र हामीलाई हरेक कुरा प्रिय मित्र, हाम्रो जीवनमा चाहिने हरेक कुरा उहाँले हामीभित्र हालिदिनु भएको छ। अब हामीले हाम्रो वरदानद्वारा हामीले त्यसलाई निकाल्नुपर्छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्, यो वर्षमा नाच्नुहोस्, गाउनुहोस्, परमेश्वरको घनिष्ठतामा बस्नुहोस्, उहाँसँग नजिकको सम्बन्धमा रहनुहोस्, अगाडि बढ्नुहोस् प्रिय मित्रहरू। तपाईँ र तपाईँको परिवार सदा सर्वदा खुसी रहनुहुनेछ। हालेलुया। प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैजनालाई आशिष गरून्, सुरक्षित गरून् र हामी तपाईँहरूको लागि सधैँ प्रार्थना गरि नै रहनेछौँ। हालेलुया।